समय 4 मिनेट।
आज तीन तहको निर्वाचनपछि मुलुकमा राजनीतिक सङ्क्रमणकालीन अन्त्यका साथ यो मुलुकमा दण्डहीनता र सुशासन हुन्छ भन्ने आम नेपाली जनताले सोचेका थिए। तर अहिले हालसालैका महिला हिंसाका विषयमा हेर्दाखेरि सुशासन दण्डहीनताको अन्त्य होइन कि दण्डहीनता चाहिँ मौलाइरहेको अहिले आम नेपाली नागरिकले चाहिँ महसुस गरिरहेका छन्। आज वास्तवमा भन्ने हो भने महिलाहरू अहिलेको हकमा महिलाहरू चाहिँ के गर्न सक्दैनन् र जुनसुकै काम गर्न सक्छन्, तर त्यो काम गर्नको लागि चाहिँ महिलाहरू कुनै पनि ठाउँमा जानका लागि असुरक्षित भएको अहिलेको अवस्था छ। अझ विशेष गरी भन्नुपर्दाखेरि आज जति बालिका नाबालिकामाथि बलात्कार गरिएको छ, बलात्कार गर्ने कोसिस गरिएको छ, यी घटनाले चाहिँ महिलाको चाहिँ जुन यो हामीले सोचेका छौँ, हामीले संवैधानिक व्यवस्था गरेका छौँ महिलाको चाहिँ समान रूपमा चाहिँ पहुँच र प्रतिनिधित्वको लागि भनेर, त्यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गराउनलाई कता राज्य नै असफल हुने हो कि भन्ने हामीलाई महसुस भइराखेको छ। यस अर्थमा कि आज नाबालिका बच्चा बालिकाहरूको चाहिँ बलात्कार भइराखेको छ भने महिलाहरू त्यहीमाथि परीक्षा दिन आफ्नो गाउँ छोडेर सहर आएका यी किशोरीमाथि बलात्कारपछि हत्या गरिएको छ। यी धेरै गतिविधिले गर्दाखेरि दण्डहीनता मौलाउन गयो। तसर्थ म सभा अध्यक्षको माध्यमबाट सरकारको म ध्यानाकर्षण गराउन चाहन्छु कि महिलाहरू, छोरीहरू, चेलीहरू स्वतन्त्र रूपमा आफ्नो शिक्षा आर्जन गर्न, स्वतन्त्र रूपमा हिँड्न डुल्नका लागि एउटा वातावरण सिर्जना गरोस् सरकारले भन्ने कुरा म अध्यक्षको माध्यमबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा के भन्दाखेरि आज वास्तवमा भन्ने हो नि महिलाले चाहिँ नेपालको हकमा कुनै पनि क्रियाकलाप गर्न नसकेको अवस्था छैन, चाहे त्यो सैनिकमा होस्, चाहे राजनीतिमा होस्, चाहे प्रशासनिक अवस्थामा होस्, चाहे यो शैक्षिक आर्जन गर्ने क्रममा होस्। तर यो जुन अहिले दण्डहीनता मौलाएको छ, महिला विरुद्ध एउटा लैङ्गिक हिंसा भइराखेको छ, यो हिंसाले चाहिँ महिलाहरू घरबाट निस्किने डर भइसक्यो, बालिकाहरूलाई स्कुल पठाउने डर भइसक्यो, स्कुलकै साथीबाट बलात्कार हुन्छ, उता शिक्षकबाटै यौन जन्य हिंसा हुन्छ। यी धेरै क्रियाकलापले गर्दाखेरि आज आम नेपाली नागरिक साथसाथै अझै भन्नुपर्दाखेरि यो 51% रहेको एउटा वर्ग महिलाको लागि चाहिँ अत्यन्तै अप्ठ्यारो महसुस, अप्ठ्यारो वातावरण, बाहिर हिँड्न सक्ने वातावरण अत्यन्तै सिर्जना नभएको कुरा चाहिँ म सभा अध्यक्षको माध्यमबाट सरकारको ध्यान आकर्षण गराउँदै तत्काल जो महिला हिंसा विरुद्ध जो बलात्कार गर्ने पीडकहरू छन् ती पीडकलाई चाहिँ कुनै पनि नाममा चाहिँ छुटकारा दिने, तिनलाई सजाय नदिने र तिनलाई छुटकारा दिने काम चाहिँ सरकारले नगरोस् भन्ने कुरा म सरकारलाई पनि अध्यक्षको माध्यमबाट सचेत गराउन चाहन्छु। धन्यवाद।